र त्यसै गरी मैले आमन्त्रण गर्न चाहन्छु यही एल्बमका गायक, हामी सबैका प्रिय व्यक्तित्व आदरणीय कृष्ण भक्त राईज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु स्टेजमा। धेरै धेरै धन्यवाद छ। त्यसपछि म आमन्त्रण गर्न चाहन्छु गायक विश्व नेपाली, हामी सबैका लोक
बोल्ने भन्ने सोच भइरहेको हुन्छ। यो कार्यक्रमको तयारीले ठ्याक्क बोल्ने बेला सबै कुराहरू बिर्सिन्छ फेरि। मलाई लाग्छ नेपाली आधुनिक सङ्गीतको क्षेत्रमा जुन खालको गतिविधिहरू भइरहेका छन् त्यही गतिविधिकै बिचबाट एउटा अर्को फुल फुलेको छ भन्ने मलाई लाग्छ। यो प्रवाह, यो सङ्गीतको प्रवाह, साहित्यको प्रवाह हो भन्ने मेरो बुझाइ हो। सम्पूर्ण कुरा आदरणीय गीतकारज्यूले भनिसक्नुभयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा के रह्यो भने मैले जुन आफ्ना काम गरिरहेका विभिन्न कृतिहरूमा अहिले यो मेरो एकल सङ्गीतको हिसाबले 26औं कृतिको रूपमा जुन बन्ने खालको जुन अवसर प्रदान गरिदिनु भयो आफ्ना शब्दका माध्यमबाट, जुन मलाई विश्वास गर्नुभयो, त्यसका लागि आदरणीय नरेश खड्काज्यूलाई अन्तर्हृदयदेखि सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले जुन खालका गीतहरूको चयन गर्नुभएको छ, प्रेम र प्रकृति भन्दा टाढा चाहिँ छैनन्। त्यसमा पनि चारवटा वियोगान्त भावका, पाँचवटा वियोगान्त भावका र एउटा चाहिँ संयोगान्त भावको छ। यसमा दुईवटा गजल छन् जसलाई मनोज राज दाईले र श्रेयसी बहिनीले गाउनुभएको छ। एउटै ट्र्याकमा दुईवटा सङ्ख्यामा त्यसलाई राखिएको छ भने अन्य चाहिँ गीतहरू छन्। उहाँले जुन तहले लेख्नुभयो त्यो मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरो संसारमा मौलिकताको खोजी हो जस्तो मलाई लाग्छ। गीत धेरैजनाले लेख्छौँ, सङ्गीत धेरैजनाले गर्छौँ, गीत पनि धेरैजनाले गाउँछौँ, तर फरक के लेख्छौँ, फरक के सङ्गीत गर्छौँ र फरक के गाउँछौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ। लेख्नेले पनि कसैको जस्तो लेख्न सुरु भयो भने उसको अस्तित्व के हुन्छ होला र सङ्गीत गर्ने या गाउने कसैले पनि कसैको जस्तो भयो भने त्यो सिर्जनाको केवल त्यही सङ्ख्याको वृद्धि र त्यसैको पुनरावृत्ति मात्रै हो। त्यसले गर्दाखेरि नरेश खड्काको बारेमा मैले फेरि अलि बढी बोलिहालेँ भने आफूले सङ्गीत गरिहाल्यो, त्यसपछि बढी कुरा त गर्ने भइहाल्यो भन्ने कुरा पनि आउन सक्छ। तर इमान्दारितापूर्वक आफ्नो सिर्जनाहरूलाई आफै श्रोता भएर सुन्नु पनि धेरै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। उहाँले पहिलोपटक जुन खालको रचनाहरू लेखेर मलाई सङ्गीत गर्न दिनुभयो ती अब्बल खालका नै हुन् भन्ने मलाई लाग्छ। हामी चाहिँ के गर्छौँ भने यति बेला मानव उदाहरणको रूपमा रमेश क्षितिजले रमेश क्षितिजकै रूपमा राखेर यो एल्बमलाई हेर्नुभयो भने सायद त्यो तल हुन सक्छ होला। किनभने नरेश खड्काको त्यो पहिलो पटकको सुरुवात हो नि त। त्यसले गर्दाखेरि सुरुवातका दिनहरूमा केही कमी कमजोरीहरू हुन सक्छन्, तर फेरि रमेश क्षितिजहरूबाटै सिक्दै जाने हो जस्तो फेरि मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले पनि सुरुवातमा गर्ने केही सङ्गीतहरू त्यस्तै तहका थिए होला, केही सिक्दै जाने क्रममा केही बन्दै गयो होलान् र आगामी दिनमा पनि अझै सिक्नुपर्ने कुराहरू प्रशस्तै छन् जस्तो मलाई लाग्छ। र यसमा सङ्गीत गर्दै जाने क्रममा जसलाई हाम्रो शब्द र सङ्गीतहरूलाई स्वरका माध्यमबाट सहयोग गर्नेहरूलाई पनि विशेष धन्यवाद त दिनै पर्यो। विश्व नेपाली, मनोज राज, कृष्ण भक्त राई, प्रश्न शाक्य, श्रेयसी चेम्जोङ, सिडी विजय अधिकारीज्यू सबै धन्यवादका पात्रहरू हुनुहुन्छ। हामी विशेष गरी शब्द, सङ्गीत र स्वरले मात्रै गीत बन्छ भन्दछौँ र बुझाइ पनि त्यही छ। तर म त्यो कुरालाई चाहिँ मान्दिनँ, किनभने गीत त सङ्गीतबद्ध नहुँदासम्म त केवल अमूर्त शब्द मात्रै हो। त्यसले गर्दाखेरि त्यो किताबमा हुनु, गीत भनेर लेखिनु मात्रै हो, सङ्गीतबद्ध भएर आइसकेपछि त्यो बल्ल लिरिक्सबाट सङ हुने हो र यसलाई सजाउनका लागि एरेन्जरहरूको पनि ठुलो भूमिका हुन्छ। त्यसै गरी राजु कार्की र आमोस तामाङले यसको सङ्गीत संयोजन गर्नुभएको छ। यो चौथो पार्ट हो। यो पनि कमजोर हुने बित्तिकै गीत कमजोर हुन्छ भन्ने मलाई लाग्छ। र पाँचौँ पार्टमा यसको रेकर्डिङ र मिक्सिङको पनि त्यत्तिकै भूमिका हुन्छ। काठमाडौँमा 200 भन्दा धेरै स्टुडियोहरू रन भइरहेका छन्। त्यहाँ 200 भन्दा धेरै रेकर्डिस्टहरू, सम्पादकहरू हुनुहुन्छ। तर पनि आफ्नो परिचय बनाउनका लागि कति गाह्रो हुन्छ। त्यसका बिचमा हामीलाई जुन खालको आफ्नो समय दिएर रेकर्डिङ मिक्सिङ गरिदिनु भयो भोला पौडेल, किशोर, म आफै आफ्ना गीतका श्रोता भएर श्रवण योग्य त छन्, तर यसको सम्पूर्ण यसका न्यायाधीशहरू भन्ने त्यसले गर्दाखेरि पनि मलाई के लाग्यो भने पछिल्लो समयमा हामी अब यसपछिका दिनहरूमा अग्रजहरूबाट सुनेर सल्लाह लिनु, आफू माझिँदै जानु अर्को कुरा।
हुन्छ अडियन्सको लागि, सुन्ने हेर्ने मान्छेको लागि चाहिँ। अब कुनै कुनै सिर्जना कस्तो हुन्छ भने कि यो ठिकै होला भनेर बनाएपछि बाहिर आउँदाखेरि चाहिँ धेरै राम्रो, सबैले मन पराउने, एउटा लोकप्रियता, सबैको मन छुने त्यो खालको सिर्जना चाहिँ भइरहेको हुन्छ। त्यो मलाई लाग्छ अब यो चिज चाहिँ धेरै गाह्रो चिज हो। यो गाह्रो काम मलाई लाग्छ स्रष्टाहरूले नै गर्ने हो, एउटा च्यालेन्ज लिएर। अब यो एल्बम पनि हामीले सुन्दाखेरि यो भएको भए हुन्थ्यो, त्यो भएको भए हुन्थ्यो भन्ने खालको कुरा गर्न सकिएला, तर सजिलो हुँदैन। अब तपाईँ गीतकारबाट सुरु गर्नुहोस्, अब उहाँ आफ्नो करियरमा सघाई जागिर खाएर पछिको समयमा गीत लेख्ने भने पनि धेरै ठुलो कुरा हो। त्यो प्यासन चाहिन्छ, बिना प्यासन चाहिँ सिर्जना हुने भन्ने कुरा हुँदैन। त्यो उहाँले गर्नुभयो, यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु। सन्तोष भाइ के कुरा गर्ने, 26वटा एल्बम हो, उमेरभन्दा पनि बढी एल्बम भइसक्यो होला सन्तोष। अब हामी सबै नेपालीको भाइ एउटा शान हो। अब म दाङको पनि मान्छे भावनाले हाम्रो क्षेत्रको लागि त भाइ धेरै नै एउटा इज्जतको विषय हो, किनभने हामीलाई थाहा छ अब नेपाल, हामी सबै नेपाली हौँ। तर फेरि पनि त्यो क्षेत्रको कुरा गर्दाखेरि चाहिँ आधुनिक वा सुगम सङ्गीतको उसमा चाहिँ अलिक कम नामहरू मात्रै नेपालीहरूले सुन्ने गरे हो। अब हुनुहुन्थ्यो, हामीभन्दा अग्रज पनि हुनुहुन्थ्यो त्यहाँ गीत, आधुनिक गीतहरू, गजलहरू रचना गर्ने, सङ्गीत गर्ने, तर चर्चाको हिसाबले चाहिँ त्यो कम भएको देखिन्छ। सायद सन्तोष भाइ नै होला जसले जबरजस्त रूपमा त्यो क्षेत्र पनि नेपालको अरू क्षेत्रभन्दा कम छैन सुगम सङ्गीतमा भन्ने कुरा उहाँले देखाउनु भयो। त्यो म्यासेज उहाँले काम गरेर देखाउनु भयो। त्यो हिसाबले पनि सन्तोष भाइ चाहिँ अब मेरो लागि क्षेत्रीय रूपमा पनि मुलुकको लागि पनि उहाँ चाहिँ दुवै रूपमा एउटा शानको विषय हो। यसको लागि म भाइलाई धेरै बधाई दिन चाहन्छु। 26 भने त मैले पनि थाहा पाएको थिएन, आज उहाँले यहाँ भन्ने थाहा पाएर खुसी लाग्यो, धेरै धेरै ठुलो कुरा हो। अब मैले वास्तवमा गीत सुने, म चाहिँ अब गीत सङ्गीतलाई मनपर्ने मान्छे भावनाले मेरो आफ्नो करियर आफ्नो ठाउँमा छ, गीत सङ्गीत त मेरो प्यासन हो। मैले धेरै पटक इन्टरभ्यूमा बोल्दाखेरि भनेको छु, त्यो खालि भन्नको लागि भने होइन, साँच्चै एउटा त्यो दिलदेखि नै त्यो ब्लड नै हो, त्यो जे हो त्यो कुरा मैले यहाँहरूलाई मिडियामा बोल्दै व्यक्त गर्दै आएको हो। सबै सुने, सबै गीतहरू मलाई मन पर्यो। किनभने एकजना गीतकारलाई मैले एउटा गीतको कमेन्ट गर्नको लागि गीत दिएको थिएँ, तिनको सुन्ने तरिका कस्तो रहेछ भने त्यो उसमा ल्यापटपमा हाल्यो, दुई लाइन सुने, त्यो पुरै गीत सुने, त्यो टाइपको सुनाइ चाहिँ मैले गर्दैन। म चाहिँ एउटा दिलदेखि गीत सुन्छु। सुन्दाखेरि कृष्णभक्त राईले जुन गाउनु भएको छ यो गीतको शब्द चाहिँ मलाई सबैभन्दा यसमा सङ्ग्रहित यो छवटा गीतमध्ये सबैभन्दा शब्दको हिसाबले चाहिँ त्यो माथिको लाग्यो। तपाईँलाई खालि एउटा कम्प्लिमेन्ट, अरू गीत कमजोर छन् मैले भन्न खोजेँ होइन कि त्यो वर्डिङ चाहिँ त्यो धेरै माथिको स्तरको लाग्यो मलाई चाहिँ, त्यो टच त्यो एउटा चाहिँ। अब गायनमा त मनोज भाइदेखि लिएर उहाँहरू एक से एक तगडा एउटा बादशाहहरू नै यहाँ सामेल हुनुभएको छ।